अनित थापा महोदयलाई पनि हामी भन्छौँ, यसलाई स्टेट डिजास्टर घोषणा गर्नुपर्ने हो। तर किन चाहिँ गर्नु भएन? किन चाहिँ स्टेट डिजास्टर घोषणा गर्नु भएन? किन तपाईँले यो विषयमा मुख्यमन्त्री ममता ब्यानर्जी समक्ष तपाईँले अर्जी चढाउनु भएन? किन चाहिँ ममता ब्यानर्जीले समक्ष यो टिस्टाको प्रकोपलाई लिएर तपाईँले डेलिगेसन टिम किन पठाउनु भएन? जबकि डेलिगेसन टिममा सङ्घ संस्थादेखि लिएर यहाँका नन पोलिटिकल अर्गनाइजेसनहरूदेखि लिएर सामाजिक संस्थाहरूदेखि लिएर अपोजिसन पार्टीका सबैलाई एउटा डेलिगेसन ग्रुप बनाउनु पर्ने हो। निष्पक्ष डेलिगेसन ग्रुप बनाएर आज ममता ब्यानर्जी समक्ष पठाउनु पर्ने हो, यो टिस्टाको भलाइको निम्ति, टिस्टाको रोकथाम गर्नको निम्ति। तर तपाईँ किन गर्नु भएन? सुटुक्क तपाईँ कलकत्ता जान्छ आउँछ, सुटुक्क जान्छ आउँछ, तपाईँको आफ्नो सभासदहरूलाई पनि थाहा हुँदैन। एक्सपर्ट टिम बनाउनु भयो। हाम्रो पार्टीका सभासद दुईजना सभासद जितेन दाजु अनि रुबेन दास प्रधान दाजु एक्सपर्ट कमिटीको मेम्बर हुन्छ। यो टिस्टा हाई पावर कमिटीको यो डिजास्टर, टिस्टा डिजास्टर खै उहाँहरूलाई अत्तो पत्तो के पनि थाहा छैन। अचम्मै कुरा हो। जबकि ममता ब्यानर्जीले उहाँको ट्विटर ह्यान्डलमा उहाँले लेखिसकेको छ कि 25 करोड रुपियाँ मैले डिजास्टर टिस्टाको निम्ति जिटिएलाई एसिस्टेन्ट दिएको छु, सहयोग गरेको छु भने 25 करोडको हिसाब कता गयो? तपाईँले त्यो 25 करोडले यो टिस्टाको निम्ति के कहाँ कति खर्च गर्नुभयो? अरे हिसाब त बताउनुहोस्। त्यस्तै प्रकारले पहिला मैले पनि हामीले भनेको थियौँ, मैले एउटा इन्टरभ्यूमा पनि भनेको थिएँ, प्रताप खाती दाजुको तपाईँले आरटिआई रिपोर्टमा 3 करोड समथिङ, 3 करोडभन्दा एबभ पैसाहरू ममता ब्यानर्जीले यहाँ दिनुभयो, त्यो पैसाको तपाईँले हिसाब किताब देखाउन सक्नुहुन्छ। यहाँको कम्पेन्सेसनको निम्ति 9 लाख रुपियाँ आयो, 3 लाख रुपियाँ मात्रै पायो भनेर त्यति बेला पनि प्रताप खाती दाजुको आरटिआईमा खुलासा भयो। अरू पैसाको हिसाब किताब छैन। लासमाथि पनि भ्रष्टाचार गर्नु चाहिँ हुँदैन है दाजु हो। अलिकति ईश्वरको पनि डर चाहिँ बोक्नुपर्छ, मरेर लानु चाहिँ के पनि छैन। सबै नाङ्गै आउने हो, नाङ्गै जानु छ। धन सम्पत्ति गाडी घोडा बिल्डिङ हालेर चाहिँ लाँदैन, नाङ्गै आउने हो, नाङ्गै जाने हो। र तपाईँले टिस्टाको निम्ति अल्टरनेटिभ के सोच्नु भएको छ? हामीलाई जवाब चाहियो, हामी जनतालाई, टिस्टावासीलाई, र हामी अपोजिसन पार्टी हौँ, हामीलाई तपाईँबाट जवाब चाहिएको छ होइन? आज हेर्नुहोस् जलस्तर यहाँ, हिजो यहाँ बाटो ढाकिरहेको थियो, हेर्नुहोस् न बलुवाले ड्याम ड्याम ढाकेको छ। आज यहाँसम्म भोलिको दिन 5 दिन पानी रेगुलर परोस् त यो अवस्था के हुन्छ? यहाँको जनताको माया पनि अलिकति, उहाँको ज्यानमालको अलिकति तपाईँले फिक्री हुनुपर्ने हो। ठुल्ठुलो कुरा गर्नुभएको हो नि त, जिटिए सक्षम छ, जिटिए सक्षम छ, यहाँ कहिले केही गर्नु पर्दैन, सहयोग गर्नु पर्दैन, हामी आफै जिटिएले सबै गर्छौँ भनेर भन्नुभएको होइन। आज हेर्नुहोस् त टिस्टा लथालिङ्गै छ त, न तपाईँले घर बनाइदिनु सक्नुभयो, न राम्रोसँगले उहाँहरूलाई कम्पेन्सेसन दिलाउन सक्नुभयो। आज ज्यानमाल टिस्टाको डिजास्टरमा आफ्नो ज्यान गुमाउनेहरूलाई राम्रोसँगले पाएको पैसाधरी, दिएको पैसाधरीमा घोटाला भ्रष्टाचार भयो। आज हेर्नुहोस् लथालिङ्गै छ। खै तपाईँको व्यवस्था सुव्यवस्था चाहिँ खै? यदि तपाईँ सक्नु हुँदैन भने, तपाईँ व्यवस्था चलाउनु सक्नु हुँदैन भने, कन्ट्र्याक्टरलाई धनी बनाउने, कन्ट्र्याक्टरको गोजी भर्नका लागि मात्रै जिटिए हो भने चाहिँ तपाईँ रेजिग्नेसन दिएको राम्रो, राजीनामा दिएर तपाईँ बरुभन्दा बिजनेस मेन भएर कन्ट्र्याक्टर भएको राम्रो दाजु। तर यस्तो जातिलाई ढाँटेर छलेर यसरी जातिलाई बोरामा सुताएर चाहिँ तपाईँले व्यवस्था नचलाउनुहोस् होइन। यही हाम्रो अनुरोध छ, किनकि अजय एडवर्ड सरले टिस्टावासीलाई धेरै माया गर्छ, उहाँको हातमा के पनि छैन अहिले बिचरा, तर पनि टिस्टावासीलाई जति सक्दो उहाँले सहयोग गर्ने चेष्टाहरू गरिरहेको छ। र फ्युचरमा यदि उहाँले यहाँ सायद उहाँ अब दाल उहाँ अहिले हामीसँग हुनुहुँदैन, उहाँ आफ्नो कामले बाहिर हुनुहुन्छ र आइसकेपछि टिस्टा भिजिट उहाँ पक्कै गर्नुहुन्छ, पक्कै आउनुहुन्छ र उहाँले आफ्नो क्षमताले भ्याएअनुसार उहाँले गरिराख्नु भएको छ होइन। र विशेष अब हाम्रो पार्टीको भाइस प्रेसिडेन्ट यहाँ रोबर्ट दाजु हुनुहुन्छ होइन, उहाँले पनि त्यो विषयमा आज उहाँको प्रतिनिधित्वमा हामी यहाँ आएको छौँ र उहाँले पनि आफ्नो भनाइलाई यो टिस्टावासीलाई अनि यहाँ के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो, यो रोकथामको निम्ति, टिस्टालाई बचाउन, टिस्टाको ज्यानमाललाई बचाउनको निम्ति के कस्तो प्रकारको पहलहरू चाल्नुपर्ने हो र यहाँको व्यवस्थालाई के कस्तो प्रकारको सुझाव उहाँले पनि राख्नुहुनेछ।